नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। लगानी सम्मेलनको पूर्व सन्ध्यामा कतारी राजा अमीर शेख तमिम बिन हमाद अल थानीको दुई दिने नेपालको राजकीय भ्रमणले सकारात्मक प्रभाव पारेको विश्लेषण हुन थालेको छ। नेपालका लागि श्रमको प्रमुख गन्तव्य र इजरायल हमास द्वन्द्वको समाधानका लागि प्रमुख मध्यस्थताकर्ताको भूमिकामा रहेको देशका राजा नेपाल आउँदा लगानीको वातावरणमा थप टेवा पुग्ने अपेक्षा लिइएको छ। नेपाल र कतार बीच सहकार्य गर्ने सम्बन्धमा दुईवटा सम्झौता र छवटा समझदारी समेत भएका छन्। सरकारी तहमा 6वटा र निजी क्षेत्रसँग दुईवटा समझदारीमा हस्ताक्षर भएको छ। राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले लाखौंको संख्यामा नेपालीलाई रोजगार दिएको बताउँदै कूटनीतिक हिसाबले कतार अब्बल बन्दै गएको स्मरण गर्नुभयो।
कतारसित नेपालले सम्बन्ध प्रगाढ बनाउन खोज्नु, प्रयास गर्नु त्यो चाहिँ राम्रो कुरा हो तपाईँको, किनभने हाम्रो कतारमै 5-7 लाख नेपालीहरू गएर चाहिँ नेपालीहरूलाई रोजगार दिएको देश हो त्यो अघि। त्यसैले चाहिँ त्यो देशसित हाम्रो राम्रो सम्बन्ध हुनु, त्यो देशको नेताहरूसित हामीले चाहिँ संवाद गर्नु खोज्नु राम्रो कुरा हो। दोस्रो कुरो, कतार तपाईँको आफूमा सम्पन्न देश त छँदैछ, लगानी आफै पनि लगानी गर्न सक्ने देश छ भने सानो देश भइकन पनि अहिले अन्तर्राष्ट्रिय डिप्लोमेसीमा, इन्टरनेसनल डिप्लोमेसीमा कतारको ठुलो भूमिका छ। अहिले मध्ययुद्धमा जुन युद्ध भइरहेको छ त्यो युद्धमा कतारको भूमिका, त्यसलाई त्यो समाधान गर्नको लागि कतारको भूमिका एकदमै महत्त्वपूर्ण भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका अमीरको उपस्थितिमा सरकार स्तरको समझदारी पत्रमा नेपालमा कानून मन्त्री पदम गिरी र त्यहाँका समकक्षीले हस्ताक्षर गरेका छन्। संस्कृति, शिक्षा, युवा र खेलकुद, कूटनीतिक तालिम र कानूनी निकायहरूबीच सहकार्य सम्बन्धी सम्झौता भएका छन्। गैर सरकारी स्तरमा भएको सम्झौतामा नेपालमा संयुक्त व्यापार परिषद स्थापना गर्ने उल्लेख छ। कूटनीतिज्ञ दीप कुमार उपाध्यायले नेपालको जल मात्रै कतार पुगे ठूलो उपलब्धि हुने बताउनुभयो। उहाँले सम्बन्धलाई प्रगाढ बनाउँदै दीर्घकालीन महत्त्वका योजनामा ध्यान दिनुपर्ने पनि बताउनुभयो।
कतारी राजाको भ्रमण यो नेपालको लागि त्यो अवसर हो। हेर्नुहोस् कि अर्थ के नगरे पनि नेपालको पानी मात्रै पनि हामीले त्यसलाई सोझै कतारमा पठाउने जुन कुरो त्यो प्रधानमन्त्री मोदीले गर्दैछन् हेर्नुहोस्, उनीहरूले समुद्रमै पाइपलाइन राखेर अब पानी चाहिँ अब गल्फमा पठाउने उनको परियोजना छ। त्यस्तोमा चाहिँ नेपालले पनि त खै आफ्नो त्यो भूमिका बनाउन सक्नु पर्यो, त्यो भिजन, त्यो स्पेस हामीले चाहिँ बनाउन सक्नु पर्यो होइन। कतार त एउटा सम्पन्न मुलुक छ, प्रभावशाली मुलुक छ, त्यहाँको राजाको फेरि आफ्नै किसिमको प्रभाव छ। यसलाई उपयोग गर्ने बारेमा हामीले नि कूटनैतिक रूपमा चाहिँ अथक प्रयत्न सरकारले खैर अलिकति गरेको जस्तो लाग्छ।
एमाले अनुशासन आयोगका अध्यक्ष केशव बडालले मध्यपूर्वी एसियाबाट भएको यो उच्चस्तरीय भ्रमणले नेपालको उन्नतिमा इँटा थपेको दावी गर्नुभएको छ। सोही क्षेत्रका धेरै देशका प्रमुखहरू नेपाल नआएको अवस्थामा शान्तिका लागि मध्यस्थता गरिरहेको मुलुकका प्रमुख आउनु उपलब्धिमूलक रहेको बडालको भनाइ छ।
त्यो देशको राष्ट्राध्यक्ष, त्यो वरिपरिका अरू राष्ट्र, साउदी अरेबियाको राजा पनि आउनु भएको छैन, इरानको पनि आउनु भएको छैन, इराकको पनि आउनु भएको छैन, होइन, कुवेतको पनि आउनु भएको छैन, होइन, अब त्यहाँबाट चाहिँ आएर इजिप्टको पनि आउनु भएको छैन। भने यो स्थितिमा कतार भनेको चाहिँ आकारमा सानो होला, पपुलेसन सानो होला, हमासको बिचको जुन द्वन्द्व भयो त्यसको मध्यस्थकर्ताको भूमिका होइन, त्यसको निम्ति भनेको इतिहासको हिसाबले त इजिप्ट धेरै माथि होला नि त, तर ती सबै देशभन्दा पनि मध्यस्थकर्ताको भूमिका निभाउने भनेको not a joke.
हमास प्यालेस्टाइन। हो। हो।
कतारी राजाको भ्रमणबाट नेपालले लाभ लिन सक्नुपर्दछ। आफूले गर्ने प्रस्तावहरू दीर्घकालीन महत्त्वका हुन जरुरी छ। लगानी सम्मेलन आउँदै गर्दा कतारलाई लगानीका लागि प्रोत्साहन गर्न सरकारले कूटनीतिक संवाद बढाउन आवश्यक छ।